आज अशोक दर्जी जसरी नेपाल र नेपालीको बिचमा एउटा प्रतिभा भएको एउटा बालकको रूपमा आएको छ, म त्यस्तो बालकको सम्मान गर्छु, आदर गर्छु। जो मान्छे एउटा दुःख पाएर होइन, मैले गलत कुरा बोल्नु हुँदैन, मलाई अफर आएको छैन, मलाई चाहिँ टिका बुढाथोकी, टङ्क बुढाथोकीले निम्तो आएको छ, मैले जान्छु पनि भनेको छु, तर सम्भावना किन कम छ भन्दाखेरि म अहिले निकै व्यस्त छु र सत्य तथ्य के हो सार्वजनिक गर्ने, जनतालाई सही सूचना सम्प्रेषण गराउने। त्यसैले गर्दाखेरि म तपाईँलाई स्यालुट गर्छु, सम्मान गर्छु। घटना घटिसकेपछि वास्तविकता के हो भन्ने कुरा जनतालाई जानकारी दिन सक्नुभयो भने तपाईँ सफल पत्रकार बन्नुहुन्छ।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज मसँग पत्रकार ऋषि धमला हुनुहुन्छ। केही समय पहिले उहाँ श्रमजीवी पत्रकार हुनुहुन्थ्यो, तर अहिले उहाँ मालिक बनिसक्नु भएको छ। भर्खरै खुलेको प्राइम टाइम्स टेलिभिजनको अध्यक्ष पनि हुनुहुन्छ र श्रमजीवी पत्रकारबाट उहाँ ओनर बनिरहँदाखेरि त्यो पक्ष पनि खोतल्ने भएको छु। साथमा अहिलेका लेटेस्ट घटनाक्रममाथि उहाँसँगको आजको अन्तर्वार्ता केन्द्रित रहनेछ। आउनुहोस्, मेरो अतिथिलाई म स्वागत गर्छु। धेरै धेरै स्वागत छ ऋषि sir.
Thank you so much Shyamji, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँलाई बधाई छ, प्राइम टाइम्स टेलिभिजनको अध्यक्षको रूपमा तपाईँको एक प्रकारको जुन आगमन भएको छ र टेलिभिजन यति धेरै भइरहँदाखेरि केही नयाँ हुन्छ कि अपेक्षा पनि कतिले गरेका होलान् र कति अब न्यू मिडियाका कारण पनि अहिले टेलिभिजनहरू अझ स्तर खस्केको धेरैको टिप्पणी पनि छ। यसलाई कसरी लिइरहनु भएको छ?
होइन, हेर्नुहोस्, टेलिभिजनको दुनियाँमा मैले जसरी काम सुरु गरेँ, नेपाल वान टेलिभिजनबाट मैले नेपालको टेलिभिजनको दुनियाँमा म प्रवेश गरेको हुँ। मैले धेरै टेलिभिजनमा काम गरेँ, कार्यक्रम सञ्चालन गरेँ र नेपालको टेलिभिजनको दुनियाँको इतिहासलाई हेर्ने हो भने रिपोर्टर्स क्लब नेपाल मैले सुरु गरेको 20 वर्षमा नेपाल टेलिभिजन मात्र एउटा टेलिभिजन थियो। रिपोर्टर्स क्लब सुरु गर्दाखेरि त्यतिखेर रिपोर्टर्स क्लब नेपालमा नेताहरूले आएर आफ्नो कुरा राख्दाखेरि कुन चाहिँ टेलिभिजनमा, नेपाल टेलिभिजनमा कति बजे मेरो समाचार आउँछ ऋषि धमलाजी भनेर भन्नुहुन्थ्यो। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, उहाँहरूले मलाई सोध्नुहुन्थ्यो। मनमोहन अधिकारी, मैले सबै कृष्णप्रसाद भट्टराई सबैलाई मैले बोलाउँदाखेरि त्यतिखेर टेलिभिजनको महत्त्व मैले बुझेको। उहाँले मलाई सोध्नुहुन्थ्यो, खोइ त नेपाल टेलिभिजन भनेर भन्नुहुन्थ्यो नेताहरूले। अनि नेपाल टेलिभिजन नआउँदाखेरि एक घन्टासम्म, आधा घन्टासम्म नेताहरू कुरेर पनि बस्नुहुन्थ्यो। त्यस्तो अवस्था थियो नेपालमा टेलिभिजनको दुनियाँ कुरा गर्नुहुन्छ भने 20 वर्ष अघि कुरा। तर आज हेर्नुहोस्, नेपालमा टेलिभिजनको प्रभाव र पहुँच, प्रत्येकको हातमा टेलिभिजन छ। आज प्रत्येक नेपालीको हातमा सोसल मिडिया जसले चलाउन सक्छ ती सबै नेपालीको हातमा आज टेलिभिजन छ। सोसल मिडियाको कुरा गर्दा यसको पहुँच र प्रभाव जनस्तरमा पुगिसक्यो। त्यसैले टेलिभिजन आउनु ठुलो कुरा होइन, टेलिभिजनले दिने कन्टेन्ट ठुलो कुरा हो, विषयवस्तु ठुलो कुरा हो। टेलिभिजनले जनताको मन जित्न सक्छ कि सक्दैन त्यो ठुलो कुरा हो। टेलिभिजन खोल्नु ठुलो कुरा होइन। प्राइम टाइम टेलिभिजन आज नेपाली जनताको साझा टेलिभिजन बन्छ कि बन्दैन? टेलिभिजन भनेको जनताको बनाउने हो, व्यक्तिको होइन, पोलिटिकल पार्टीको होइन, कुनै संस्थाको होइन। 3 करोड नेपाली जनताको साझा टेलिभिजन बन्नुपर्छ प्राइम टाइम टेलिभिजन। र विश्वमा बस्ने भाषा सिक्न पर्छ मान्छेहरूले। म भन्छु सबै भाषामा सबैको ज्ञान नहुन सक्छ, नलेज नहुन सक्छ, तर पनि टेलिभिजन भनेको आज सेटेलाइटमा गइसकेपछि विश्वको जनताले हेर्न पाउनुपर्छ। त्यसको पहुँच प्रभाव विश्वव्यापी रूपमा हुन्छ सञ्जाल। त्यसैले तपाईँलाई थाहा छ, आज नेपाली जनताले टेलिभिजन हेरिरहँदाखेरि त्यो टेलिभिजन फलानुको हो, फलानु पोलिटिकल पार्टीको, फलानु समूहको, फलानु नेताको, फलानुको हो, झिस्कानुको भनेर भन्यो भने त्यसको महत्त्व रहँदैन, प्रभाव रहँदैन।
ओके, सर्ट एन्ड स्विट जवाब चाहन्छु।
त्यो जनताको, सुन्नुहोस् श्यामहरिजी, सुन्नुहोस्, त्यसैले गर्दा त्यो जनताको टेलिभिजन हो भनेर श्यामहरिजी भन्न सक्नुपर्छ भनेर प्राइम टाइम टेलिभिजन आजको दिनमा तपाईँहरू सामु आएको छ। यसको उद्घाटन भएको छैन, उद्घाटन हुन बाँकी छ अझै पनि।
ल,
त्यसैले गर्दाखेरि यो त अहिले ट्रान्समिसन प्रत्यक्ष प्रसारणमा छ, टेस्ट ट्रान्समिसनमा छ, परीक्षण प्रसारणमा छ र टेस्ट ट्रान्समिसनमा छ,
परीक्षण प्रसारण। ओके, अब हिजोको दिनमा श्रमजीवी पत्रकार भएर कलम चलाउँदै गर्दा, आफ्नो आवाज जनता समक्ष प्रस्तुत गर्दै गर्दा र अहिले मालिक हुँदाको अनुभव केही फरक पाउनु भएको छ?
केही फरक छैन। म 18-20 घन्टा काम गर्छु, म आफै रिपोर्टर हो, आफै लाइभमा बस्छु, आफै फोनिङ गर्छु, आफै प्रत्यक्ष प्रसारण गर्नको लागि अन the स्पटमा जान्छु। किनभने मलाई थाहा छ यसको महत्त्व। ऋषि धमलाको आफ्नै पहिचान छ। ऋषि धमला रिपोर्टर हो, ऊ श्रमजीवी पत्रकार हो, ऊ कोही नो।
तर तपाईँ अहिले मालिक बन्नु भएको छ नि।
कुनै टेलिभिजनको म अध्यक्ष छु, प्राइम टाइम टेलिभिजनको म अध्यक्ष छु, तर समग्र रूपमा मेरो आफ्नो पहिचान र प्रतिष्ठा ख्याति भनेको म पत्रकार हुँ।
तर तपाईँको पनि सेयर छ अरे, तपाईँ ओनर हो अरे।
होइन, विश्वको इतिहास हेर्नुहोस् न, विश्वका धेरै मान्छेहरूले टेलिभिजन सञ्चालन गरेका छन् रिपोर्टर भएर। रिपोर्टर हुँदाहुँदै टेलिभिजन भारतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस् अथवा युरोप अमेरिकामा तपाईँ जानुभयो भने कुनै एउटा सञ्चारकर्मीले रिपोर्टिङ गर्दा गर्दै उसले टेलिभिजन आफै खोलेको पनि छ। टेलिभिजन खोल्नु ठुलो कुरा होइन, मैले भने नि त अहिले पनि श्यामहरिजी। त्यसैले म ओनरको रूपमा भन्दा पनि म श्रमजीवी पत्रकारको रूपमा यो टेलिभिजनमा छु। म 24 घन्टा काम गर्छु, 24 घन्टा सबै साथीहरूसँग सहकार्य गर्ने र उनीहरूको समस्या बुझिदिने र उनीहरूलाई सही रूपमा समाचार सम्प्रेषणको लागि सहयोग गरिदिने, कन्टेन्टमा उनीहरूलाई ल यसरी जानुपर्छ है भनेर छलफल गर्ने, टिमसँग छलफल गर्ने। टेलिभिजन सञ्चालन गर्नको लागि टिम चाहिन्छ। श्यामहरिजी, तपाईँले बुझ्नु भएको छ, तपाईँ एकदम बुझ्ने व्यक्ति पनि हो। किनभने एउटा व्यक्तिले टेलिभिजन सञ्चालन गर्न सक्दैन, त्यसको लागि टिम चाहिन्छ। टिमवर्क राम्रो भयो भने, सबै क्षेत्रका मान्छेहरू यो टेलिभिजनमा अटाउन सक्नुभयो भने अनि मात्रै प्राइम टाइम टेलिभिजन सबैको लागि जनप्रिय हुन सक्छ, लोकप्रिय हुन सक्छ। त्यो राम्रो पक्ष हो।
ओके, अब सर्ट एन्ड स्विट एन्सर चाहन्छु ल, म टु बी पोइन्ट कुराकानी गर्छु। अहिले पछिल्लो समय तपाईँले देखिरहनु भएको छ सामाजिक सञ्जाल अथवा युट्युबहरूमा निकै भाइरल बनेका बालगायक अशोक दर्जी, उहाँलाई कसरी निहालिरहनु भएको छ, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ? तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ।
अब श्यामहरिजी, तपाईँले जति मैले चिनेको छैन, तपाईँले धेरै यो विषयमा समाचार सम्प्रेषण गर्नुभएको छ। तपाईँले सोसल मिडियामा अशोक दर्जीको बारेमा र उहाँको टिमको बारेमा तपाईँ गहिराइमा गएर समीक्षा पनि गर्नुभएको छ। म एउटा पत्रकारको नाताले मैले काम गर्ने एउटा मकै पोल्ने एउटा किसानको पनि म अन्तर्वार्ता लिन्छु, गाउँमा काम गर्ने खेती गर्ने किसानको पनि अन्तर्वार्ता लिन्छु, देशको प्रधानमन्त्रीको पनि म अन्तर्वार्ता लिन्छु, राष्ट्रपतिको पनि अन्तर्वार्ता लिन्छु। मेरो काम भनेको अन्तर्वार्ता लिने हो। त्यसैले गर्दाखेरि अशोक दर्जीलाई मैले जसरी मेरो सोमा ल्याइसकेपछि त्यसको बारेमा निकै चर्चा परिचर्चा र बहस भयो, होइन, तपाईँलाई थाहा छ श्यामहरिजी। त्यसैले गर्दाखेरि अशोक दर्जीलाई त मैले चिनेको त सोसल मिडिया मार्फतै हो। मैले पहिलोपटक भेटेको अस्ति अन्तर्वार्ता लिँदाखेरि,
तपाईँलाई याद छ उहाँले गाएको गीत?
होइन, उहाँले गाएका गीतहरूको बारेमा धेरै समीक्षा भयो, होइन, धनै हुनेको धन ठुलो, मन हुनेको मन ठुलो, होइन भनेर उहाँले जुन किसिमको गीत गाउनुभयो त्यो गीतको बारेमा मैले त्यहाँबाट सुरु गरेँ। मैले अन्तर्वार्ता धन ठुलो कि मन ठुलो भन्ने गीत उहाँले गाउनुभयो,
अशोक दर्जीको भविष्य कस्तो देख्नु भएको छ त? तपाईँले त आधा घन्टा अन्तर्वार्ता पनि लिनुभयो।
1 घन्टा लिएँ।
एक घन्टा लिनुभयो।
तर म तपाईँलाई भन्न चाहन्छु श्यामहरिजी, अशोक दर्जी क्षमतावान व्यक्ति हो, तर उहाँलाई व्यवस्थापन गर्ने मान्छे राम्रो भयो भने, उहाँलाई साथ दिने मान्छे राम्रो भयो भने, किनभने हामीले बिरुवा रोप्नु ठुलो कुरा होइन, त्यो बिरुवा राम्रोसँग हुर्काउन सकेनौँ भने, त्यसलाई मलजल गर्न सकेनौँ भने, पानी राम्रोसँग हाल्न सकेनौँ भने त्यो बिचैमा छ नि निमिट्यान हुन सक्छ, मर्न सक्छ, अस्तित्व समाप्त हुन सक्छ। आज अशोक दर्जी जसरी नेपाल र नेपालीको बिचमा एउटा प्रतिभा भएको एउटा बालकको रूपमा आएको छ, म त्यस्तो बालकको सम्मान गर्छु, आदर गर्छु। जो मान्छे एउटा दुःख पाएर, होइन, सडकमा गीत गाउँदा गाउँदै आज काठमाडौँमा आएर जुन किसिमको एउटा पोजिसन बनाएर, होइन, एउटा राम्रो नाम कमाएर सबैले प्रधानमन्त्रीले पनि अब राम्रोसँग प्रशंसा गरेको मान्छे हो नि त अशोक दर्जी। त्यसैले गर्दाखेरि त्यस्ता प्रतिभाशील र प्रतिभा भएका व्यक्तित्वहरूको र प्रतिभावान व्यक्तित्वहरूलाई म सम्मान गर्छु, आदर गर्छु, अभिनन्दन गर्छु। उनीहरूको प्रतिभा प्रस्फुटन हुनुपर्छ भनेर म घन्टौँ बहस गर्छु। तर तपाईँले भन्नुभयो यसको पछाडिका पाटाहरू हामीले गहिराइमा गएर खोतल्नुपर्छ। तपाईँले धेरै खोतल्नु भएको छ, तपाईँले धेरै समाचार सम्प्रेषण गर्नुभएको छ, तपाईँले धेरैको अन्तर्वार्ता लिनुभएको छ यसबारेमा। त्यसैले गर्दाखेरि मैले भने नि तपाईँसँग जति नलेज र जानकारी मसँग छैन।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। उहाँलाई संरक्षण गर्ने व्यक्तिले राम्रो गरिरहेको पाउनु भएको छ?
तर म के भन्छु,
उहाँलाई जसले संरक्षण गरिरहनु भएको छ नि,
कस्तो संरक्षण गरिरहनु भएको छ होइन?
तपाईँले पनि देखिरहनु भएको छ अन्तर्वार्ता।
तपाईँ भन्नुहोस् न, नाम भन्नुहोस् न।
होइन, टङ्क बुढाथोकीलाई पनि तपाईँले निम्त्याउनु भएको थियो होइन?
होइन, टङ्क बुढाथोकीलाई पनि मैले सँगै राखेर अन्तर्वार्ता लिएको थिएँ। मैले उहाँलाई चिनेको पनि त्यही दिन हो। अब सुन्नुहोस्, किनभने म त अन्तर्वार्ताकार हुँ, होइन। म पुगेँ, टङ्क बुढाथोकी त्यहाँ हुनुहुन्थ्यो, मैले सँगै राखेर एउटा नयाँ लिउँ त टेस्ट। मैले तपाईँलाई पनि सँगै राख्न चाहेको थिएँ, श्यामहरिजी, मैले त किनभने तीन पक्ष राखौँ होइन, टङ्क बुढाथोकी राखौँ होइन, श्यामहरिजी राखौँ, अशोक दर्जी राखौँ भनेर तर मैले के सोचेँ भन्दाखेरि त्यहाँ एकदम तपाईँसँग जुन किसिमको सूचनाहरू थियो, अब त्यो अन्तर्वार्ता तपाईँलाई मैले सँगै राखेर त्यहाँ तिनैजना लिँदाखेरि त्यसमा एउटा रोचक र घोचक त हुन्थ्यो, त्यसको एकदम माइलेज पनि एकदम व्यापक रूपमा पाउँथ्यो होइन।
किन सम्भव भएन त? सम्भव किन नभयो? तपाईँले क्लियर जवाब दिनुपर्छ, सम्भव किन भएन?
तर मैले के सोचेँ भन्दाखेरि अशोक दर्जीलाई एउटा बालक र अर्को टङ्क बुढाथोकीले जो संरक्षण गरिरहनु भएको छ त्यसलाई मैले विवादमा चाहिँ ऋषि धमलाले पनि पार्यो, ऋषि धमलाले पनि अन्तर्वार्ता लिँदाखेरि होइन कन्ट्रोभर्सीमा पारिदियो भनेर किन भन्छ होइन।
बच्न खोज्नुभयो।
त्यसैले गर्दाखेरि मैले त्यतातिर जान चाहिनँ। तपाईँलाई भविष्यमा तपाईँ प्रतिभा भएको मान्छे हो, तपाईँ राम्रो अन्तर्वार्ता लिनुहुन्छ, तपाईँसँग क्यारिकेचर गर्ने क्षमता पनि छ, राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, नेतादेखि हरेक कलाकारहरूको। त्यसैले गर्दाखेरि तपाईँको अन्तर्वार्ता म धमलाको हमलामा अथवा अरू टेलिभिजनमा लिन सक्छु, त्यो ठुलो कुरा भएन। तर म के भन्छु भन्दाखेरि तपाईँ जस्तो एउटा प्रतिभाशाली युवाले पनि मेरो सोच के छ भन्दा मैले धेरै पत्रकारिता गरेँ, 14 वर्षको उमेरमा अब भगवान्को वरदान भन्छु म होइन, म पत्रकारितामा आएँ र आज तपाईँहरूको सबैको माया स्नेह र प्रेम मैले पाएर आज ऋषि धमला तपाईँहरूको सामु नेपाली पत्रकारितामा रहँदाखेरि र मैले गरेको मिहिनेत, समर्पण र क्षमताको कुरा गर्छु म, किनभने म एउटा सरल मान्छे हुँ, साधारण मान्छे हुँ, मसँग केही पनि छैन। तपाईँहरू जस्तो साथीभाइ इष्टमित्र हुनुहुन्छ, 3 करोड नेपाली जनतालाई म आदर गर्छु, सम्मान गर्छु र म कसैप्रति रिस राग राख्दिनँ। श्यामहरिजी, मेरो सबैभन्दा ठुलो पक्ष के हो भन्दाखेरि मेरो विरोधीहरूलाई पनि म सम्मान गर्छु, स्याल्युट गर्छु र आलोचना गर्नेहरूलाई पनि म भन्छु आलोचना गर्नुहोस् तर सकारात्मक रूपमा गर्नुहोस्। ऋषि धमला भगवान् होइन, भगवान्को त यहाँ आलोचना हुन्छ। पशुपतिनाथको मन्दिर नजाने त कति छन् कति छन्, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ एकदम अनुभवी व्यक्ति हो। त्यसैले पशुपतिनाथको मन्दिर नजानेहरूलाई त हामीले आजको दिनमा केही भन्न सकेका छैनौँ, त उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन। त्यसैले मैले जसरी पत्रकारिता सुरु गरेँ, म अब सकारात्मक सोच राखेर पत्रकारितामा अगाडि बढ्नुपर्छ, समाचार सम्प्रेषण गर्नुपर्छ, जनतालाई सही सूचना सम्प्रेषण गर्नुपर्छ र जनताको बिचमा पत्रकारिता गर्नुपर्छ, जनताको लागि पत्रकारिता गर्नुपर्छ। मेरो कुनै पनि स्वार्थ छैन।
तपाईँले भन्नुभयो मैले सामाजिक सञ्जाल र अस्ति अन्तर्वार्ता गर्दै गर्दा अशोक दर्जीलाई चिनेँ भनेर, उहाँको घर हस्तान्तरणमा तपाईँलाई पनि निम्तो आएको रहेछ, जाँदै हुनुहुन्छ हो?
निम्तो आएको छ, मैले जान्छु पनि भनेको छु, तर सम्भावना किन कम छ भन्दाखेरि म अहिले निकै व्यस्त छु। मलाई निम्तो आएको छ, नआएको होइन, मलाई धेरै रिक्वेस्ट गरेको छ।
तपाईँ आफ्नै खर्चले जाँदै हुनुहुन्छ कि आयोजकले खर्च बेहोर्छु भनेका छन्?
सामरिजी होइन, आयोजकले मलाई भन्नुभएको छ तपाईँ आइदिनुहोस्, हामी सक्दो सहयोग गर्छौँ भन्नुभएको छ।
भनेपछि खर्च तपाईँको व्यक्तिगत परेन, उहाँहरूले बेहोर्नुहुन्छ।
होइन, खर्च त एउटा प्लेनको टिकट किन्न त के गाह्रो छ र श्यामहरिजी, तपाईँलाई
तर मैले यतिसम्मको इन्फर्मेसन पाएको छु। यो तपाईँलाई मैले तपाईँको पत्रकारितालाई अम्ला उठाउन खोजेको होइन। अहिले चर्चा जहाँ छ व्यक्ति त्यसैको पछि लाग्छ, यो देखिएको एकदम यो देखिएको कुरा हो।
होइन, गलत गलत श्यामहरिजी, गलत।
तर मैले
तपाईँले त्यसै तुलना नगर्नुहोस् है, म तपाईँको एकदम असल मित्र हुँ। मैले अशोक दर्जी र टङ्क बुढाथोकीको चर्चा भयो परिचर्चा भयो भनेर पछि लागेको भए मैले धेरै किसिमको छ नि यो देशमा यस्तो त धेरै इस्युहरू थियो मसँग, मुद्दाहरू थियो, एजेन्डाहरू थियो। मैले गिरिजाप्रसाद कोइरालासँग 17 वर्षसँगै पत्रकारिता गरेँ। गिरिजाप्रसाद कोइरालासँग जो टल पर्सनालिटी हो नेपाली राजनीतिमा, मसँग काम गर्दाखेरि मैले एउटा पनि गलत काम गरिनँ व्यक्तिगत स्वार्थको लागि। आज पनि म तपाईँलाई थाहा छ ट्याक्सीमा हिँड्छु अहिले। म एउटा जुन 24 घन्टा काम गर्ने पत्रकार हुँ नि, म धेरै मिडियामा काम गर्छु नि, तर म ट्याक्सीमा हिँड्छु, म सडकमा हिँड्छु, म सार्वजनिक बसमा हिँड्छु, म माइको बसमा हिँड्छु। किन भन्दाखेरि मेरो स्वाभिमान छ। म 1 रुपियाँ कसैले देला, त्यसको बारेमा प्रशंसा गरौँला, त्यसलाई ठुलो मान्छे बनाउँला भनेर म पत्रकारितामा आएको होइन। मलाई सिकाएको पत्रकारिता सुन्नुहोस् है श्यामहरिजी, तपाईँले एकदम सही ट्र्याकमा चाहिँ प्रश्न गर्नुभएको छ।
तर दाइ मैले
मलाई सिकाएको पत्रकारिता कृष्णप्रसाद भट्टराईले, म 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिने मौका मैले प्राप्त गरेको थिएँ र कृष्णप्रसाद भट्टराईले मलाई भन्नुभएको थियो, बाबु पत्रकारिता गर्नु तर गलत काम कहिले पनि नगर्नुहोस्, गलत नियत राखेर कहिले पनि पत्रकारिता नगर्नुहोस्। मलाई गिरिजाप्रसाद कोइरालाले त्यसै भन्नुभएको थियो, तपाईँ इमान्दार हुनुहोस्, अरूले गाली गर्यो भने तपाईँ हाँसिदिनुहोस्, हाँसिदिनुहोस्, तपाईँ आलोचना कसैको पनि नगर्नुहोस् भन्नुहुन्थ्यो गिरिजाले। सकेसम्म म सुन्नुहोस् है, मनमोहन अधिकारीले मलाई काखामा राखेर अत्यन्त माया गर्नुहुन्थ्यो। र एक दिन मनमोहन अधिकारीले मलाई भन्नुभयो, उहाँ त नेपाली कम्युनिस्ट आन्दोलनको शीर्ष व्यक्तित्व हो नि, सरल व्यक्ति हो नि, ऋषि बाबुले भनेपछि म जहाँ पनि जान्छु, तर ऋषि बाबु गलत नियत राखेर कहिले पनि पत्रकारिता नगर्नु है भन्नुभएको थियो। मदन भण्डारी, सुन्नुहोस् म मदन भण्डारीको सुन्नुहोस्, मदन भण्डारी होइन, सुन्नुहोस्, मदन भण्डारीको बारेमा भन्छु अनि त्यसपछि तपाईँ प्रश्नको उत्तर दिन्छु।
इतिहास हो, तपाईँले गर्नु पनि भएको छैन, तर गोप्य स्रोतबाट प्राप्त सूचना अनुसार
मदन भण्डारीले मलाई भन्नुभएको थियो, एक दिन साइकल चलाएर आउनुभयो बाग बजारमा, म दृष्टि पत्रिकामा काम गर्थेँ, म सानो फुच्चे थिएँ। उहाँले मलाई बोलाएर भन्नुभयो, के तपाईँ सफल पत्रकार, असल पत्रकार बन्न सक्नुहुन्छ त? म बन्छु भनेर भनेको थिएँ श्यामहरिजी।
र अहिले त्यो प्रुफ पनि गरिसक्नु भएको छ तपाईँले।
म तपाईँहरूको माया रहेछ नि अहिले।
र गोप्य स्रोतबाट प्राप्त सूचना अनुसार जति पनि अतिथिलाई बोलाइएको छ, जो जाँदैछन् उहाँहरूको अप एन्ड डाउन बापतको 15,000 प्लेन टिकट आउने र जाने सहितको खर्च आयोजकले बेहोर्दैछ। यो गोप्य सूचना मैले प्राप्त गरेको छु।
होइन, तपाईँले सूचना कहाँबाट पाउनुभयो होइन, त्यो पत्रकारिताको नैसर्गिक अधिकार हो, सूचना राख्नै पर्छ होइन। सूचना बिना त पत्रकारिता सफल हुँदैन। म आज पत्रकारितामा के भन्छु भन्दाखेरि जोसँग सूचनाको पहुँच प्रभाव छ त्यो सफल पत्रकार बन्छ, सफल पत्रकारिता बन्छ। र सूचना जसले दिन सक्छ त्यो सफल पत्रकार बन्छ श्यामहरिजी। त्यसैले सूचना लिन सक्नुपर्छ, दिन सक्नुपर्छ। पत्रकारिताको मूल मर्म र भावना त्यही हो।
मैले प्राप्त गरेको सूचना सही हो?
होइन सूचना होइन, मलाई चाहिँ पैसाको अफर आएको छैन, म तपाईँलाई हात जोडेर भन्छु।
अफर भन्दा पनि त्यो खर्च तपाईँले
अब फिल्मी कुरामा म आज छ नि जसरी प्रस्तुत भएको छु, मैले गलत कुरा बोल्नु हुँदैन। मलाई अफर आएको छैन। मलाई चाहिँ टिका बुढाथोकी, टङ्क बुढाथोकीले फोन गरेर मलाई भन्नुभयो, ऋषि धमलाजी तपाईँ गइदिनुपर्छ, तपाईँले पहिलो अन्तर्वार्ता हामी दुवैको लिइदिनु भयो होइन, त्यसैले तपाईँ त्यहाँ गइदिनुहोस्, घर उद्घाटनको बारेमा हेरिदिनुहोस् होइन, अब घर हस्तान्तरण समारोह हुँदैछ, उद्घाटन एकदम भव्य रूपमा हामी गर्छौँ होइन भनेर उहाँले भन्नुभयो भएर म सकेसम्म म आउँछु है टङ्कजी भनेर मैले भनेको छु उहाँलाई।
भनेपछि जाने सम्भावना पनि धेरै छ, प्रबलै छ भनौँ न।
अब हेर्नुहोस् है, समयको महत्त्व हुन्छ। मैले कुन कामलाई, कसलाई, कुन विषयवस्तुलाई होइन मेरो प्राथमिकतामा कसरी अगाडि बढाउने, कसरी अगाडि राख्ने, कसरी मैले समय म्यानेज गर्ने भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। त्यसैले गर्दाखेरि म सकेसम्म जाने कोसिस गर्छु, जान सकिनँ भने टङ्कजीलाई फोन गरेर भन्छु, टङ्कजी सरी भनेर भन्छु।
यस्ता कहिलेकाहीँ यस्ता घटनाक्रम पनि हुन्छन् जो पत्रकारले एकपक्षीय रूपमा मात्रै विश्लेषण गर्यो कि भन्ने पनि हामी पत्रकारहरूलाई आरोप बेला बखत आउने गर्दछ। घटनाको गहिराइमा जान आवश्यक छ कि खालि सतहको विश्लेषणबाटै हामीले पत्रकारिता प्रस्तुत गर्ने, टेलिभिजन, रेडियो अथवा
होइन, घटनाको गहिराइमा जानै पर्छ। प्राइम टाइम टेलिभिजनको एउटा मूल उद्देश्य छ हरेक घटना घटिसकेपछि त्यसको गहिराइमा गएर समीक्षा गर्ने र सत्य तथ्य के हो सार्वजनिक गर्ने, जनतालाई सही सूचना सम्प्रेषण गराउने। त्यसैले गर्दाखेरि म तपाईँलाई स्यालुट गर्छु, सम्मान गर्छु। घटना घटिसकेपछि वास्तविकता के हो भन्ने कुरा जनतालाई जानकारी दिन सक्नुभयो भने तपाईँ सफल पत्रकार बन्नुहुन्छ।
त टङ्कलाई तपाईँले अतिथिको रूपमा बोलाएर त्यसरी अन्तर्वार्ता लिँदै गर्दा टङ्कको दाइले मिडियामा आएर कान्तिपुर अनलाइन खबर लगायतका केही प्रतिष्ठित मिडियालाई पनि औँला उठाउँदै त्यसको हेडलाइन अथवा उहाँले त व्यक्तिगत रूपमा तोकेर भुसिया कुकुर समेत पनि भन्नुभएको छ, मानहानीको मुद्दा उहाँलाई लाग्न सक्छ, ती प्रसङ्ग पनि थिए। तर तपाईँले त्यो आफ्नो सोमा चाहिँ उठाउनु भएन छ खास।
मैले उठाइनँ, किनभने मैले त्यो अन्तर्वार्ता एउटा सकारात्मक सोच राखेर मैले लिइदिएँ। अशोक दोर्जी
तर त्यो प्रसङ्ग उठाउँदा नेगेटिभ भएको त भन्न पनि मिल्दैन नि, तपाईँ नेगेटिभ हुनुभयो भन्ने चाहिँ गलत
होइन होइन सुन्नुहोस् न, मैले उहाँको होइन, अब टङ्क बुढाथोकीको बारेमा भएको भए म प्रश्न धेरै पनि सोध्थेँ, उहाँको दाजुको बारेमा आएको भएर मैले त्यतातिर ध्यान दिइनँ, किनभने सोमा भनेको सम्बन्धित मान्छेको मात्रै कुरा गरौँ। जस्तो आज तपाईँ र म कुरा गरिरहेछौँ अब, र तपाईँ र मसँग जुन किसिमको सम्बन्ध भएका कुराहरूमा हामी घन्टौँ बहस गर्न सक्छौँ, तर अरूको बारेमा कसैको बारेमा गर्नु पऱ्यो भने अब वास्तविकता के हो हामीले गहिराइमा गएर समीक्षा गर्नुपर्छ। तपाईँले भन्नुभयो
हो। तर अशोक दर्जीकै विषयमा उहाँले बोल्नुभयो है यो कुरा चाहिँ फेरि
होइन, उहाँले बोल्नुभएको हो भनेर धेरैले मलाई भनेका छन्, तपाईँले पनि भन्नुभयो होइन, प्रमाणित गर्नुभएको छ। तर वास्तविकता के हो भन्दाखेरि मैले आगामी दिनमा अन्तर्वार्ता लिँदाखेरि भोलि टङ्कजीसँग, अशोकसँग, किनभने मैले अन्तर्वार्ता लिनु पर्ला होइन, तपाईँसँग पनि लिनु पर्ला। तर म के भन्छु भन्दाखेरि टङ्कले जुन काम गरेको छ, यदि त्यो साँच्चीकै अशोक दर्जीको लागि, उसको परिवारको लागि गरेको हो भने त्यो राम्रो काम हो है। त्यसको कामको हामी स्यालुट र सम्मान गर्नुपर्छ, किनभने जसले एउटा बालकलाई म संरक्षण गर्छु, पढाउँछु, हुर्काउँछु, राम्रो बनाउँछु भनेर टङ्कजीले भन्नुभएको छ, त्यो राम्रो कुरा हो। म त्यसमा चाहिँ खुलेर प्रशंसा गर्छु। आज
हामीले पनि हरेक पत्रकारले गरेको हो, तर गलत नियत कसैले राख्छ भने त्यसमा पनि हामीले
होइन राख्छ भने त्यसलाई हामी डटेर सामना गर्नुपर्छ। त्यसमा म तपाईँलाई साथ दिन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।